र धेरै पढे लेखेका हौँ भन्नेहरू पनि देशभित्र अवसर भएन भनेर पढ्ने नाममा के नाममा डिबी भर्दै ग्रिन कार्ड लिँदै बाहिर जाने परिस्थिति बनेको छ। त्यसो भएको कारणले त्यसलाई नेपालभित्रै वातावरण छ, नेपालभित्रै सम्भावना छ, कमाउने वातावरण पनि नेपालभित्रै बन्छ र बनिरहेको छ।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
उपस्थित मित्रहरू, राजनीतिज्ञ, कानुन व्यवसायी मित्रहरू हुनुहुन्छ, पत्रकार साथीहरू, अहिले मुलुकमा जुन किसिमको राजनीतिक तरङ्ग देखिएको छ, यो तरङ्गका विषयमा, यो परिवर्तनका विषयमा समाजमा विभिन्न किसिमका दृष्टिकोणहरू आएका छन्। समग्रतामा हेर्दाखेरि सकारात्मक दृष्टिकोण नै बेसी मैले पाएको छु, किनकि प्रत्येक व्यक्तिको चाहना स्थायी सरकार होस्, मुलुकले स्थायित्व प्राप्त गरोस् र राजनीतिक स्थायित्वले मात्रै मुलुकमा शान्ति, विकास, आर्थिक समृद्धि, व्यापार लगायतका विभिन्न क्षेत्रहरूमा एउटा कोर्स, एउटा दिशा दिन सक्दछ। त्यसले राजनीतिक स्थायित्व नभएसम्म मुलुकले अग्रगामी कदम लिन सक्दैन, मुलुक अगाडि जान सक्दैन र मुलुकको लागि राजनीतिक स्थायित्व अपरिहार्य छ। यो कुरामा कसैको पनि विवाद छैन। तर प्रश्न के छ भने अहिले भइरहेको जुन गठबन्धन थियो, त्यो गठबन्धनको विकल्पमा नेपाली काङ्ग्रेस र एमालेको जुन गठबन्धन आयो, त्यो गठबन्धनले स्थायित्व दिन्छ कि दिँदैन, एउटा प्रश्न यो। दोस्रो प्रश्न, संविधानभित्रबाट अब कसरी यो सरकार बन्छ? किनकि धमलाजीले अघि राखिसक्नुभयो कि अहिलेको सरकार बनेको 76(2) अन्तर्गतको सरकार हो, अब बन्ने सरकार पनि 76(2) अन्तर्गत नै बन्न सक्छ कि सक्दैन, यसका के के समस्याहरू छन्, संवैधानिक कानुनी समस्या भन्ने पाटो राख्नुभयो। म मूलतः यिनै दुईटा विषयमा मात्रै मेरो आफ्नो दृष्टिकोण राख्छु। मेरो पहिलो दृष्टिकोण के हो भने डेमोक्रेसीमा ठुल्ठुला दुईटा दलहरू मिलेर सरकार बनाउनु राम्रो मानिँदैन। त्यसले प्रतिपक्षमा बस्नेहरू कमजोर हुन्छन्, प्रतिपक्षको भोइस कमजोर हुन्छ। जहाँ कमजोर प्रतिपक्ष हुन्छ त्यहाँ डेमोक्रेसी मौलाउँदैन। तर यो चाहिँ डेमोक्रेसी एउटा कोर्समा गइरहेको बेलामा, डेमोक्रेसीले स्थायित्व पाइरहेको बेलामा गरिने अपेक्षाहरू हो। अहिले हाम्रो मुलुकको अवस्था चाहिँ राजनीतिक स्थायित्व नै सङ्कटमा परेको र डेमोक्रेसी नै स्थायित्वमा नहोला कि भन्ने प्रश्न, डेमोक्रेसीभित्रैबाट प्रश्न उठिराखेको यो अवस्थामा दुईटा ठुला दलहरू मिलेर सरकारलाई स्थायित्व दिने कुरा अपेक्षित हुन्छ। म यो कुरालाई मेरो व्यक्तिगत रूपमा समर्थन गर्छु, तर समर्थन गर्नु मात्रै पर्याप्त हुँदैन, किनभने यसका केही राजनीतिक चुनौतीहरू मुलुकमा देखा परिसकेको छन्। पहिलो राजनीतिक चुनौती, संविधानले नै अहिलेका प्रधानमन्त्री प्रचण्डजीलाई 30 दिनभित्र विश्वासको मत लिने अधिकार दिएको छ। हो, संसदको अहिलेको इक्वेसनलाई हेर्दाखेरि, त्यहाँको अङ्कगणितलाई हेर्दाखेरि प्रचण्डजीले बहुमत ल्याउन सक्ने, विश्वासको मत प्राप्त गर्न सक्ने कुनै पनि सम्भावना छैन। यो संसदीय यथार्थतालाई प्रधानमन्त्रीले बुझ्नुपर्दछ। त्यो बुझ्नु भनेकै संविधानलाई बुझ्नु र संविधानलाई एउटा राइट डिरेक्सनमा जानका लागि, संविधानलाई एउटा कोर्समा लानका लागि मद्दत गर्नु हो। प्रचण्डजीले यति हुँदा पनि म विश्वासको मत लिन्छु, म राजीनामा दिन्न भन्ने जुन किसिमको अडान लिनुहुन्छ, त्यो अडान हो। संविधान त 30 दिनभित्र म विश्वासको मत लिन्छु भन्ने एउटा लेजिटिमेट पक्ष उहाँसँग छ, त्यो लेजिटिमेट पक्षलाई इन्कार गर्न सकिँदैन। तर त्यो लेजिटिमेट पक्षका बावजुद पनि त्यसको रियलिस्टिक अवस्था चाहिँ के हो त? उहाँले साँच्चै नै लिन सक्नुहुन्छ, लिन सक्ने अवस्था छ भन्दाखेरि हामीले त्यो संसदभित्रको इक्वेसन र त्यहाँको अहिलेको अवस्थालाई हेर्दाखेरि त्यो सम्भावना छैन। अर्थात् संविधानभित्र बसेर अब प्रचण्डजीले विश्वासको मत लिन सक्नुहुन्न। अब या त के दिए काङ्ग्रेसले आफ्नो अडान चेन्ज गर्नुपर्ने हुन्छ। काङ्ग्रेस र एमाले जुन एउटा दुईटा ठुला र महत्त्वपूर्ण र अहिलेसम्म हेरौँ उहाँहरूले गरेको यो जुन सम्झौता छ त्यसले विश्वसनीयता प्राप्त गर्छ भन्ने आशा गरौँ। अब यसमा पनि उहाँहरूले एउटाले अर्कोलाई धोका दिने काम गर्नुभयो भने मुलुकमा काहीँ पनि राजनीतिक विश्वसनीयताको ठाउँ बाँकी रहँदैन।
र त्यसले मुलुकमा ठुलो एउटा राजनीतिक सङ्कट निम्त्याउँछ। त्यसैले मलाई लाग्छ उहाँहरूको यो सम्झौता, यो जुन नयाँ गठबन्धन सिर्जना गर्नु भएको छ, त्यसले विश्वसनीय रूपमा त्यो कार्यान्वयन होला भन्ने म अपेक्षा गर्छु। तसर्थ यो अपेक्षालाई प्रधानमन्त्रीजीले पनि स्वीकार गर्नुपर्दछ र प्रधानमन्त्रीजीले राजीनामा दिएर संविधानलाई अगाडि बढाउन, सरकारको कोर्स अगाडि बढ्नको लागि मद्दत गर्नुपर्दछ। अब त्यसो नगरेर प्रधानमन्त्रीले म अरू किसिमका गठबन्धनहरू बनाउँछु, काङ्ग्रेसलाई नै प्रधानमन्त्री दिन्छु, म विभिन्न किसिमका तिगडामहरू गर्छु र अन्य किसिमका इक्वेसनहरू सिर्जना गर्छु भन्ने किसिमको एउटा जुन राजनीति वृत्तभित्र उहाँ लाग्नुभयो र अन्य विकल्पहरू खोज्नुभयो भने त्यसले मुलुकलाई झन् अस्थिर बनाउँछ। राजनीतिप्रति आम नागरिकहरूको जुन विश्वास गुमिसकेको अवस्था छ, युवाहरूको राजनीतिप्रति, मुलुकका नेताहरूप्रति, संस्थाहरूप्रति कतैप्रति पनि विश्वास छैन। हामी यस्तो एउटा सङ्कटबाट गुज्रिरहेका छौँ। यसको अर्थ यो होइन कि सबै मानिस खराब छन् भन्ने होइन, सबै राजनीतिज्ञ खराब छन्, सबै इन्स्टिट्युसन खराब छन् भन्ने होइन। असल मान्छेहरू छन्, असल मान्छे भएकै कारणले मुलुक टिकिराखेको छ। तर त्यति हुँदाहुँदै पनि युवाहरूमा आशा छैन, होप छैन, म यो मुलुकमा बसेर केही गर्न सक्छु, म एउटा डिग्निफाइड सिटिजन बन्न सक्छु भन्ने कुनै पनि आशा छैन। इभन प्रोफेसनलहरूमा आशा छैन, व्यापारीहरूमा आशा छैन, मलाई लाग्छ राजनीतिकहरूभित्रै पनि आशा छैन होला। त्यसैले यो जुन होपलेसनेसको अवस्था छ यसलाई अन्त्य गर्न पनि दुईटा ठुला दल मिलेर एउटा स्थायी सरकार दिने, एउटा गुड गभर्नेन्स दिने, पोलिसी डिरेक्सन दिने र मुलुकमा होप सिर्जना गर्ने काम गर्न सक्नुभयो भने त्यो राम्रो हुन्छ। र मलाई लाग्छ अहिलेको यो सरकारको पहिलो काम चाहिँ संविधान संशोधन। यो सरकारलाई मैले चाहिँ संविधान संशोधन गर्ने सरकार र इलेक्सन गर्ने सरकार, दुईटा सरकारको रूपमा हेरेको छु। सायद शेरबहादुरजीको सरकारले इलेक्सनको सरकारको रूपमा काम गर्ला, ओलीजीको सरकारले संविधानलाई संशोधन गरेर मुलुकमा देखिएका इलेक्सन को समस्या, खास गरिकन निर्वाचन प्रणालीको जुन समस्या छ, मैले आजभन्दा 6-7 वर्ष अगाडि म जब सडकमा गएको थिएँ, मैले उठाएको पहिलो एजेन्डा मध्येको एउटा के थियो भने निर्वाचन प्रणालीकै कारणले यो मुलुकमा भ्रष्टाचार हुन्छ। जबसम्म निर्वाचन प्रणालीलाई सुधार गर्न सकिँदैन, त्यो निर्वाचन प्रणाली सुधार नभइकन मुलुकमा भ्रष्टाचार रोकिँदैन। एउटा सांसदले करोडौँ रुपियाँ खर्च गर्नुपर्ने हुन्छ। हुन त शेरबहादुरजी जस्ता क्लिन मान्छेहरू पनि यो मुलुकमा नभएका होइनन्, अरू पनि थुप्रै मान्छे साइकल चढेर इलेक्सन लडेका मान्छेहरू पनि छन्। तर समग्रतामा पिपुलले के बुझ्छ भने सांसदहरूले पैसा खनाएर मात्रै इलेक्सन जित्छन्, पैसा नखनाइकन इलेक्सन जित्दैनन् र हार्नेले पनि पैसा खनाएको हुन्छ र पैसा खनाएर पनि हारेको हुन्छ भन्ने कुरो आम पिपुलले बुझ्छ। तर यो जुन पिपुलको बुझाइ छ, यो सही होला गलत होला, कुन हदसम्म सही होला कुन हदसम्म गलत होला, यसको आफ्नै यसले विश्लेषण माग्छ। तर समग्र समाजको बुझाइ के हो भने इलेक्सनले नै भ्रष्टाचार निम्ताएको छ, पैसाको खोल इलेक्सनमा गएको कारणले इलेक्सन सिस्टममा रिफर्म नगरिकन मुलुकमा भ्रष्टाचारको पनि अन्त्य हुन सक्दैन, त्यसको विरुद्धको लडाइँ पनि लड्न सकिँदैन र सरकारले पनि स्थायित्व पाउँदैन। त्यसैले ओलीजीको यो सरकारले चाहिँ संविधानमा आवश्यक संशोधन गरेर खास गरिकन निर्वाचन प्रणाली लगायत गर्ने विभिन्न विषयहरूमा गम्भीरतापूर्वक अध्ययन अनुसन्धान गरेर खालि औपचारिकताको लागि होइन, विशेषज्ञहरूको टिम बनाएर संविधान संशोधन गर्नुभयो भने यो सरकारले एउटा महत्त्वपूर्ण काम गर्नेछ र मेरो शुभकामना छ। दोस्रो, शेरबहादुरजीले पनि मलाई लाग्छ इलेक्सनको टाइमसम्ममा यो गठबन्धन नबिग्रिकन राम्रोसँग इलेक्सन गराउनु भयो भने त्यसले पनि मुलुकलाई स्थायित्व देला। अब संविधानभित्र कसरी सरकार बन्छ भन्ने विषयमा मेरो व्यक्तिगत धारणा के हो भने 76को 1 कायम भएन भने 2मा सरकार बन्छ, 2को सरकार भएन भने 3मा बन्छ, 3बाट भएन भने 5मा जान्छ, त्यस पछाडि विघटनतिर जान्छ। हाम्रो संविधानले विघटनलाई रोकेको छैन। तर हाम्रो अदालती व्याख्याले के गर्यो भने तपाईँ जुनसुकै सम्भावना होस्, 3मा बने पनि 2मा फर्किन सक्छ, 5मा बने पनि 2मा फर्किन सक्छ, जुन जहाँबाट सरकार बन्ने सम्भावना हुन्छ त्यहाँबाट सरकार बनाइरहनु पर्दछ। सरकार बन्ने सम्भावना भएसम्म संसद विघटन गर्न पाइँदैन भन्ने जुन किसिमको व्याख्या अदालतबाट आयो र त्यसले गर्दाखेरि अहिले बन्ने सरकार पनि 76को 2 अन्तर्गत बन्नलाई अदालतको व्याख्याले रोकेको छैन र मलाई लाग्छ यो सरकार 76(2) अन्तर्गत नै बन्छ भन्ने मलाई लाग्छ। र मैले आफ्नो दृष्टिकोण छोटकरीमा राखेँ र यो गठबन्धनप्रति मानिसहरूको थुप्रै अपेक्षा छ, तर यसले मुलुकका सबै समस्या, खास गरिकन बजारको समस्या, युवाहरूको समस्या, इन्स्टिट्युसनको समस्या, करप्सनको समस्या लगायतका समस्याहरूसँग जुझ्न सक्यो भने पिपुलमा यसले एउटा होप क्रिएट गर्छ। यसले पनि त्यो काम गर्न सकेन भने मुलुक निकै ठुलो राजनीतिक सङ्कटमा जाने अवस्था पनि आउन सक्छ। धन्यवाद।
दिन चाहन्छु। र अहिले मुलुक एउटा क्रिटिकल आवरमा छ, हामी एउटा जङ्क्चरमा छौँ। अघि सुरिनजीले सही बताउनु भयो कि मुलुकमा एउटा डिफिसिट अफ ट्रस्ट, एउटा मोहभङ्गको अवस्था छ। कसैले कसैलाई ट्रस्ट गर्ने अवस्था छैन।
नागरिक र राज्य बीचको पनि एउटा मोहभङ्गको अवस्था छ, राजनीतिक दलहरूको बीचमा पनि एउटा अविश्वास बढ्दैछ। अब अहिले यो गठबन्धनको कन्टेस्टलाई कसरी पनि बुझ्नु जरुरी छ भने हामी एउटा संसदीय प्रणालीमा छौँ। संसदीय प्रणाली भनेको या त त्यहाँ मेजोरिटी गभर्मेन्ट हुनु पर्यो, जुन कुराको परिकल्पना 76(1) ले गरेको छ, या नभए पनि त्यसमा चाहिँ के छ भने जनताले म्यान्डेट, जनताको म्यान्डेट के हो, त्यो म्यान्डेटलाई हामीले चाहिँ राम्रोसँग बुझ्न सक्नु पर्यो। पिपुलको म्यान्डेट के हो, भर्डिक्ट के हो, इलेक्सनले मतपेटिकाबाट निस्केको चाहिँ जनादेश के हो, त्यो पनि बुझ्नु जरुरी छ। अब अहिले हामीले के देख्यौँ भने संसदीय प्रणालीको आधारभूत मूल्य र मान्यतालाई खण्डित हुने गरी अब 275 को हाउसमा एउटा 32 सिटको मान्छे चाहिँ निरन्तर प्रधानमन्त्री भइरहेछ। कहिले यो पार्टीसँग गठबन्धन गर्यो, कहिले त्यो पार्टीसँग गठबन्धन गर्यो। यो नै एउटा संसदीय प्रणालीको मूल मर्म र मूल आत्मामाथिको यो प्रहार हो। किनभने कमसेकम के हो भने ठिक छ, 76(1) को बन्न सकेन भने पनि अब अहिले 76(3) को म कुरा गर्दिनँ, तर एउटा लार्जेस्ट पार्टीको सरकार बन्छ यदि फर्स्टमै। तर अहिले के हो भने 72 सिटले के गर्यो भने यो हाउसलाई एउटा ब्ल्याकमेल गर्यो। एउटा यो चाहिँ यो सरकार नै एउटा ब्ल्याकमेलिङको सरकार थियो र चरम अवसरवादिता, कहिले यतातिर जोइन गर्यो, कहिले उतातिर जोइन गर्यो। त्यस कारण यसले के गर्यो भने संसदीय प्रणालीलाई एउटा अवसरवादिताको प्रणालीमा बदल्यो र संसदलाई एउटा ब्ल्याकमेल गर्ने थलो र संसदीय प्रणालीको एउटा अमूल्य नै हुने गरी, जनभावनाको अमूल्यन हुने गरी 32 सिटको व्यक्ति 275 को हाउसमा प्रधानमन्त्री बन्नु, सरकार बनाउनु, त्यसको नेतृत्वमा सरकार बन्नु, त्यो नै एउटा हास्यास्पद छ। अब अहिले हामीले के देख्यौँ भने मुलुकमा चरम व्यथिति, कुशासन, भ्रष्टाचार, स्वार्थबाजीका व्यक्तिहरू सत्तामा थिए। एउटा यस्तो व्यक्ति गृहमन्त्रीको कुर्सीमा छ जसको चाहिँ स्वार्थबाजीको स्थिति छ, जसले चाहिँ आफै विरुद्धको अनुसन्धानलाई ब्लक गरिरहेको छ, जसले हजारौँ हजार सहकारी पीडितको न्यायको हकलाई खोसेको छ, त्यो अनुसन्धानको प्रक्रियालाई ब्लक गरेको छ, न्यायको अधिकारलाई खोसेको छ। यो एउटा स्थिति हामीले देखिरहेको स्थिति छ। अब अहिलेको स्थिति भनेको चाहिँ के हो भने एउटा मुलुकमा फेरि एउटा नयाँ गठबन्धनको सिर्जना भएको छ। यसमा अरू कुराहरू होलान्, तर म एउटै कुरा के भन्छु भने अहिले कमसेकम यो जुन स्मल पार्टीहरूको ब्ल्याकमेलिङ छ, कमसेकम भए पनि यो ब्ल्याकमेलिङलाई कमसेकम रोक्न सक्नु पर्यो। अब अहिले मुलुकमा चाहिँ कस्तो देखियो भने हङ पार्लियामेन्ट छ, यो कुनै एउटै पार्टीको सरकार बन्न सक्दैन। त्यसकारण के हो भने त्यहाँ मिलिजुली सरकार बनाउनु पर्ने हुन्छ। मिलिजुली सरकार बनाउँदा पनि कमसेकम त्यसको नर्म्सहरू, भ्यालुजहरूको पालना गर्नुपर्ने हुन्छ, कमसेकम एउटा मिनिमम स्थायित्व दिन सक्नुपर्ने हुन्छ। हामी भारतमा पनि हेरिरहेका छौँ हङ पार्लियामेन्ट छ, तर त्यहाँ चाहिँ नीतिश कुमारले होइन मै प्राइम मिनिस्टर बन्छु भनेर दाबी त गरेको छैन। त्यहाँ त्यो चन्द्रबाबु नाइडूले त म नै प्रधानमन्त्री हुनुपर्छ भनेर त्यसरी त ब्ल्याकमेल बागनी त गरेको छैन। त कमसेकम एउटा पोलिटिक्समा मिनिमम डिसेन्सी, एउटा कन्स्टिट्युसनल मोरालिटी, एउटा राजनीतिक एउटा नैतिकता, मर्यादा भन्ने चिज चाहिन्छ। त्यो नेपालमा चाहिँ राजनीतिक नैतिकता, संवैधानिक नैतिकता भन्ने कुरा चाहिँ तिरोहित भएको छ। यो चाहिँ एउटा स्खलन भएको स्थिति छ, यो एउटा चाहिँ डिसइल्युजनको स्थिति हो, यो भनेको कन्स्टिट्युसनको एउटा चाहिँ फेलरको स्थिति हो। त्यसकारण यो एउटा चाहिँ जुन मुलुकमा अहिले जुन स्ट्याटसको छ, जुन चरम एउटा चाहिँ भ्रष्टाचार छ, कुशासन छ, त्यसलाई पनि एउटा तोड्नु जरुरी छ। त्यो तोड्नका लागि अब अहिले एउटा नयाँ प्रस्ताव आएको छ। यद्यपि अब अहिले ओलीजीको नाम प्रधानमन्त्रीमा सारिएको छ। म ओलीजीको धेरै ठुलो फ्यान होइन, उहाँको लोकतन्त्रप्रतिको उहाँको निष्ठामा गम्भीर प्रश्नवाचक चिन्ह छ, उहाँको संविधानप्रतिको निष्ठामा गम्भीर प्रश्नवाचक चिन्ह छ। उहाँले चाहिँ एउटा चाहिँ यत्रो प्रचण्ड बहुमत हुँदा पनि दुईचोटि संसद भङ्ग गर्नुभयो, त्यो चाहिँ एउटा अक्षम्य अपराध उहाँले गर्नुभयो, संविधान विरुद्धको अपराध गर्नुभयो। तर म के भन्छु भने अब ओलीजीलाई पनि आफ्नो चाहिँ पुरानो पाप पखाल्ने यो एउटा अवसर प्राप्त भएको छ। उहाँ सुध्रिनुहोस्। अब चाहिँ जुन उहाँमा जुन अधिनायकवादी सोच, निरङ्कुशतावादी सोच, संविधान विरोधी सोच, उहाँको जुन अहङ्कार छ त्यसबाट चाहिँ मुक्त हुनुहोस्, अब चाहिँ सुध्रिनुहोस्। अब तपाईँले इतिहासले बिरलै यस्तो मौका दिन्छ। विकसित लोकतन्त्रमा के हुन्छ भने एकचोटि गल्ती गर्ने व्यक्ति इतिहासको डस्टबिनमा सदाको लागि फ्याँकिन्छ, उसलाई अर्को अवसर मिल्दैन। उहाँले दुईचोटि संसद विघटन गर्नुभयो तर त्यसको बावजुद पनि उहाँले एउटा यो नयाँ अवसर प्राप्त गर्दै हुनुहुन्छ। त कमसेकम चाहिँ के हो भने अब चाहिँ उहाँलाई एउटा इतिहासले मौका दिएको छ, सुध्रिनुहोस्।
आफ्नो जुन एउटा लोकतान्त्रिक निष्ठा हो, जुन संविधानप्रतिको निष्ठा हो, त्यसमा चाहिँ अभिवृद्धि गर्नुहोस् र मुलुकलाई एउटा स्थायित्वको बाटोमा, सुशासनको बाटोमा, किनभने मुलुकको दुईटा मेजर पोलिटिकल पार्टिजहरूको बिचको जुन यो समीकरण हो, त्यसमा पनि संविधान म बाधक देख्दिनँ। अब यहाँ फेरि के छ भने जहिले पनि एउटा कुतर्क सुरु भइहाल्छ, किनभने 76(2) भनेको एउटा कुरा के हो भने त्यो मिलिजुली सरकार हो। 76(1) को सम्भावना छैन भने हाङ पार्लियामेन्टमा जहिले पनि 76(2) को परिकल्पना हुन्छ, अर्थात् दुई वा दुईभन्दा बढी दलले बहुमत पुर्याउन सक्छन् र त्यो सरकार बन्न सक्छ, त्यो विकल्प जहिले पनि खुला रहन्छ। अब चाहिँ के छ भने 3मा जान्छ भन्ने चाहिँ त्यो होइन, त्यो चाहिँ संविधानले त्यो रोड म्याप दिएको छैन। संविधानले के छ भने जबसम्म 2 को चान्सेस हुन्छ, किनभने हामीले हेऱ्यौँ रुलिङ, सुप्रिम कोर्टको रुलिङ पनि छ, त्यसकारण अहिले 3मा कोही स्थिति छैन। अहिले 76(2) अनुसारकै सरकार बन्न सक्छ, त्यो संविधानले त्यो स्पेस, त्यो बाटो दिएको छ। र एउटै कुरा म के भन्छु भने संविधानलाई फेरि यो संसदलाई विघटनतिर लैजाने अधिकार कसैलाई पनि छैन। अब अहिले 76(3) को बनाउने, फेरि बहुमत नदिने, त्यसपछि 76(5) गर्ने र त्यसपछि हाउसलाई डिसोल्युसनमा, भङ्गमा लैजाने त्यो अधिकार कसैलाई पनि छैन। त्यस निम्ति के छ भने मुलुकलाई चाहिएको एउटा स्थायित्व हो, मुलुकलाई चाहिएको एउटा मिनिमम लेभल अफ गभर्नेन्स हो। त्यो मिनिमम लेभल अफ गभर्नेन्स पनि छैन, ललेसनेस छ, यो चाहिँ एउटा चाहिँ भङ्ग भएको छ, विधिको शासनको चाहिँ ब्रेकडाउन भएको छ, कन्स्टिट्युसनल ब्रेकडाउनको एउटा स्थिति छ। यसकारण एउटा कुरा जुन राम्रो कुरा के पनि आएको छ भने यो गठबन्धनको कि एउटा कन्स्टिट्युसनलाई एमेन्ड गर्ने। अब कन्स्टिट्युसनलाई किनभने यो 10 वर्षको दौरानमा यो संविधान एक त हतारमा पास गरियो, त्यो चाहिँ हुन त दुईचोटि संविधान सभाको चुनाव भयो, तर यो संविधान बनाउँदाखेरि त्यसको आर्टिकल वाइज चाहिँ डिस्कसन भएन। कुन धाराको पछाडि अहिले तपाईँले हेर्नुहोस् कुन धारा किन लेखियो भन्ने बारेमा कुनै चाहिँ त्यहाँ लजिक छैन। त्यसको बारेमा तपाईँले कुनै संविधान सभाको डिबेट र डिस्कसनलाई तपाईँ चाहिँ देखाउन सक्नुहुन्न। अदालतले पनि संविधानको व्याख्या गर्दाखेरि कुनै संविधानको कुनै पर्टिकुलर प्रावधानलाई व्याख्या गर्दाखेरि कन्स्टिट्युएन्ट एसेम्ब्लीमा के डिबेट भएको थियो त्यसलाई चाहिँ ध्यानमा राख्छ। हामीले संसद विघटनको बेलामा हेऱ्यौँ, त्यहाँ त्यसको बारेमा कुनै डिबेटै भएको रहेछ। र त्यस कारण चाहिँ के हो भने अब चाहिँ कमसेकम संविधानलाई चाहिँ उचित एउटा समय उचित, तर यो एउटा औचित्य र आवश्यकताको आधारमा मात्रै संविधान संशोधन हुन सक्छ, यसलाई राजनीतिक नाराबाजीको प्रश्न नबनाऊ। र अर्को कुरा म के चेतावनी दिन चाहन्छु भने यो संविधान संशोधनको प्रश्न चारजना नेताहरू अँध्यारो कोठामा बसेर तय गर्ने प्रश्न होइन। यो चाहिँ संविधान निर्माणको प्रक्रिया पनि नेसनल प्रोसेस थियो। राष्ट्रलाई कन्फिडेन्समा लिनुपर्छ, राष्ट्रसँग संवाद गर्नुपर्छ। त्यसै गरी संविधानको संशोधनको कुरा पनि यो पनि नेसनल प्रोसेस हो। यसमा चाहिँ नेसनको ओनरसिप हुनुपर्छ, किनभने संविधानको ओपनिङ सेन्टेन्स नै के छ भने we the people, हामी नेपाली जनताहरू। त्यसकारण जसरी अब यो संविधान संशोधन गर्दा पनि हामी नेपाली जनतासँग, we the पिपुलसँग चाहिँ म्यासिभ चाहिँ कन्सल्टेसन हुनुपर्छ, परामर्श हुनुपर्छ, संवाद हुनुपर्छ। त्यसको लागि चाहिँ के छ भने नेताले बसेर खेसरा तयार गर्ने होइन, नेताले कहाँ कहाँ अप्ठ्यारो पर्यो त्यसका लागि चाहिँ संविधान संशोधन गर्ने होइन। राष्ट्रको आवश्यकता, राष्ट्रको समस्यालाई समाधान गर्नको लागि मात्रै यो संविधान संशोधन हुनसक्छ। एउटा कुरा के छ, अर्को पनि म एउटा जोखिमतिर पनि म औँल्याउन चाहन्छु। अहिले यो संविधानलाई सबभर्ट गर्न खोज्नेहरू, यसका उपलब्धिहरूलाई पनि निम्ट्यान्न पार्ने खोज्ने प्रतिक्रियावादी शक्तिहरू, प्रतिगामी शक्तिहरू पनि उनीहरूको फेरि छुट्टै एजेन्डा छ, उनीहरू पनि संविधान संशोधन गर्न चाहन्छन्। तर म के भन्न चाहन्छु भने यो संविधानको संशोधन भनेको यो लोकतान्त्रिकरणको लागि हुनुपर्छ, यो जनताको अधिकारलाई अझै मजबुत बनाउनको लागि हुनुपर्छ, भएको उपलब्धिहरूलाई पनि चाहिँ खोज्नका लागि होइन। त्यसकारण त्यो पनि यसको जोखिम पनि छ। कहिलेकाहीँ चाहिँ के छ भने it will open the Pandora's box, भानुमतीको पेटारा पनि खोल्न सक्छ। त्यसकारण के छ भने एउटा नेसनल चाहिँ डिबेट हुनु पर्यो र यसमा चाहिँ थिग्रिन दिनु पर्यो। यसमा चाहिँ के छ भने एक्सपर्टहरूको, नागरिकहरूको एउटा आयोग, एक्सपर्टहरूको आयोग त्यस्तो बनाइनु जरुरी छ, जुन आयोगले चाहिँ एउटा त्यसको चाहिँ डिटेल चाहिँ राष्ट्रसँग संवाद गरेर एउटा सिफारिस गर्नेछ र त्यो सिफारिसको आधारमा फेरि नेसन वाइड डिबेट हुनेछ र त्यसपछि संविधान संशोधनको प्रक्रिया चाहिँ अगाडि बढाइनुपर्छ। मुलुकलाई चाहिएको सुशासन हो, मुलुकलाई चाहिएको स्थायित्व हो र अहिलेका चाहिँ यो गठबन्धनका जुन पात्रहरू छन्, यो कसैको पनि ट्र्याक रेकर्ड राम्रो छैन, चाहे नेपाली कङ्ग्रेसको पनि कुनै राम्रो ट्र्याक रेकर्ड छैन, एमालेको पनि कुनै राम्रो ट्र्याक रेकर्ड छैन। त्यसकारण के छ भने विगतबाट चाहिँ लेसन लिनु पर्यो। जो असफल राजनीतिज्ञहरू के हुन्छन् भने उनीहरू पटक पटक असफल हुन्छन्, उनीहरू इतिहासबाट कुनै शिक्षा लिँदैनन्। त्यसकारण अब हामी आशा गरौँ कि हाम्रा राजनीतिज्ञहरूले इतिहासबाट चाहिँ शिक्षा लिनुहुनेछ, त्यसमा लेसन लर्न गर्नुहुनेछ र त्यसको आधारमा अगाडि बढ्नुहुनेछ। धन्यवाद।
Thank you so much Dinesh Tripathiji. हामी एउटा बहसमा छौँ, मुलुकमा फेरि।
धन्यवाद ऋषिज्यू। वास्तवमा अहिलेको सरकारको विकल्प चाहिँ कोलिसन गभर्मेन्ट हुन्छ हुँदैन भन्ने पहिलो प्रश्न। यो गभर्मेन्टले अब बन्ने गभर्मेन्टले संविधान संशोधन गर्दाखेरि त्यसले वैधता प्राप्त गर्छ कि गर्दैन भन्ने प्रश्न चाहिँ दुईटा प्रश्न उहाँले त्यसो भएको छ। अहिलेको सरकार आउनमा मैले पहिलो 47 सालको संविधानको धारा 35 र 53(4) मा के थियो भन्दाखेरि त्यतिखेर चाहिँ गिरिजाप्रसाद कोइरालाको सरकार बन्दाखेरि एकमना सरकार थियो। एकमना सरकार पनि 36 र 72 भयो। 72 हुँदाखेरि 36 र 72 हुँदाखेरि संसद चाहिँ विघटन भयो। संसद विघटन भइसके पछाडि सामान्य सर्वोच्च अदालतमा बहस भयो। बहस भइसकेपछि यो संसद विघटन गर्न प्राइम मिनिस्टरको अधिकार छ कि छैन, प्रेरोगेटिभ राइट भन्छ त्यतिखेर, डिस्क्रिसनरी राइट छ कि छैन भन्ने थियो। सुप्रिम कोर्टले के भनिदियो भन्दाखेरि यो जनता कहाँ जानलाई ताजा जनादेश लिनलाई प्रधानमन्त्रीलाई प्रेरोगेटिभ राइट छ भनेर चाहिँ उहाँले विघटन गरेको कुरालाई चाहिँ वैधता दियो। त्यसको लगत्तै निर्वाचन भयो। निर्वाचन भइसकेपछि फेरि मनमोहन अधिकारीको सरकार बन्यो। सरकार बनिसकेपछि गिरिजाप्रसाद कोइरालाले जसरी विघटन गर्नुभयो, राजीनामा गर्नुभयो, त्यही अनुसार चाहिँ उहाँले गर्दाखेरि अनि सुप्रिम कोर्टले के भन्यो भन्दाखेरि ल देशको आर्थिक र जनताको चाहिँ त्यो मानसिकतालाई पनि हेरेर, सोसियो इकोनोमिक कन्डिसनलाई हेरेर संसदको चाहिँ विघटन बारम्बार गर्ने होइन, यसले चाहिँ अस्थिर सरकार जन्मिन सक्छ या चुनावको मार पर्न सक्छ, त्यसैले पुनर्स्थापना हुनुपर्छ भने पुनर्स्थापना भएर पनि सरकार बलियो सरकार बनेन, संसद चाहिँ स्थिर बनेन र संसद थायी बन्न सकेन। त्यो बन्न नसकेपछि त्यतिखेर तत्कालीन अवस्थामा सात सातवटा सरकार बने। जनतालाई चाहिँ एउटा सरकारप्रति भरपर्दो आशा पनि पलाएन। जनताको रोजगारीको कुरा, मौलिक हकको कानुन कुरा या विकास निर्माणको कुरा, सुरक्षाको कुरा केही पनि हुन सकेन। यो तितो अनुभवलाई आधार बनाएर पहिलो पटकको संविधान सभा र दोस्रो पटकको संविधान सभाले के भन्यो भन्दाखेरि अब संसद बलियो हुनुपर्छ, यो विघटन चाहिँ सशर्त रूपमा हुनुपर्छ, यो अन्तिम रेसोर्ट हो, अन्तिम रेसोर्टमा मात्रै चाहिँ विघटन हुनुपर्छ। तर सरकार चाहिँ एकमना सरकार, मेजोरिटीको गभर्मेन्ट एउटा दलको, अर्को कोलिसन गभर्मेन्ट, त्यस पछाडि चाहिँ माइनोरिटीको गभर्मेन्ट, अर्को सरकार बन्ने भनेको सदस्य गभर्मेन्ट बन्नुपर्छ भनेर चार किसिमको सरकार र काम चलाउ सरकार भनेपछि पाँच किसिमको सरकार, पाँचवटा प्रधानमन्त्री बन्ने परिकल्पना गर्यो। त्यो परिकल्पना गर्दाखेरि आजको दिनमा हेर्नुहुन्छ भने दुई पटक यो संविधानको कानुनमा दुई पटक निर्वाचन भयो। दुई पटक निर्वाचनमा यो पटकको निर्वाचनले आज धारा 76(1) को एक दलको मेजोरिटीको सरकार जन्माउनै सकेन, जन्म दिनै सकेन। यो प्रदेश, यो सङ्घमा मात्रै होइन, प्रदेशमा पनि जन्माउन सकेन। किनभने एक मना सरकार एउटा दलको जन्मलाई धारा 76(1) र 168(1) मा एउटा दलको बहुमत पुग्नु पर्थ्यो। त्यो बहुमत पुग्ने गरी यो संविधानको कानुन हुन सकेन। आज धारा 76(1) निष्क्रिय हुन्छ यो 5 वर्षमा। धारा 168(1) त्यो पनि निष्क्रिय हुने भयो। अब रह्यो कोलिसन गभर्मेन्ट। कोलिसन गभर्मेन्ट सङ्घीय सरकारको धारा 76(2) हो। धारा 76(2) मा अहिलेसम्म अहिलेका प्रधानमन्त्रीले 3 पटकसम्म विश्वास मत लिइसक्नुभयो। भनेपछि विश्वासको मत लिँदाखेरि अहिले स्टेबल गभर्मेन्ट, स्ट्रङ गभर्मेन्ट हुन सकेन। आखिर हिजो सात सात पटक सरकार जन्मेका थिए, मनमोहन अधिकारीको त्यो पुनर्स्थापना भइसकेपछि आज पनि त्यही तरिकाले अब तेस्रो प्रधानमन्त्री, तेस्रो 3 पटक, फेरि चौथो प्रधानमन्त्री, अझै चाहिँ 2-3 वर्ष हुँदाखेरि पाँचौँ, छैटौँ, सातौँ प्रधानमन्त्री बन्न सक्छ। यो चिन्ता होइन कि केपी ओली प्रधानमन्त्री बन्छन् या शेरबहादुर बन्छन् या प्रचण्ड बन्छन् या अरू कोही बन्छन् भन्ने यो चिन्ता विषय होइन। चिन्ताको विषय के हो भन्दाखेरि अब संसद चाहिँ स्थिर बन्न सक्छै सक्दैन, बलियो बन्न सक्छै सक्दैन, सरकार बलियो बन्न सक्छै सक्दैन, स्टेबल गभर्मेन्ट बन्न सक्छै सक्दैन, जनताले चाहिँ आफ्ना मौलिक हकहरू कार्यान्वयन गर्न सक्छन् सक्दैन, या जनताको सुख सुविधालाई सरकारले हेर्छै हेर्दैन, जनता सेन्ट्रिक चाहिँ सरकार हुन्छ हुँदैन, जनताप्रति उत्तरदायी सरकार हुन्छ हुन्न भन्ने यो अहम प्रश्न हो, यो संवैधानिक प्रश्न हो। आज चाहिँ अहिलेको सरकारलाई कोलिसन पार्टनरको रूपमा रहेको एमाले अहिले कोलिसन पार्टनर पनि छ। त्यो कोलिसन पार्टनर नेपाली कङ्ग्रेससँग एउटा सहमति गर्यो भन्ने बाहिर आएको छ, तर संसदभित्र गएको अवस्था छैन। संसदभित्र यदि गयो भने त्यो अवस्थामा के हुन्छ भन्दाखेरि बाहिरको अवस्थामा ल बहुमतको सरकार कोलिसन गभर्मेन्ट बन्ने भयो भन्ने प्रधानमन्त्रीलाई लाग्यो भने एउटा राजनीतिक नैतिकताको कुरा आउँछ। राजनीतिक नैतिकता देखाउने प्रधानमन्त्रीलाई लाग्छ, त्यो चाहिँ राजीनामा गरेर बाटो प्रशस्त गर्ने भन्ने एउटा हुन सक्ला। दोस्रो होइन, यो वैधानिक तरिकाले आएको छैन, कोलिसन पार्टनर नेकपा एमाले विथड्र गरेको छैन, म त संसदमै अभ्यास गर्ने हो, संसदले नै सरकार जन्माउने हो, त्यसैले संसदमा पर्खिन्छु भन्नु हो भने संसदभित्रको कोलिसन पार्टनरले विथड्र गर्नुपर्ने हुन्छ। विथड्र गरिसके पछाडि अब प्रधानमन्त्रीमा दुईटा विकल्प हुन्छ, एउटा राजीनामा गर्ने, दोस्रो संसदप्रति संसदमा गएर विश्वासको मत लिने। अन्य दलहरू पनि छन् र विश्वास चाहिँ उसले आग्रह गर्ने र विश्वास मत लियो भने त्यो सरकार नै अरू एक्सटेन्सन गर्ने। अब प्रधानमन्त्रीलाई के लाग्नु पर्यो भन्दा मैले एक्सटेन्सन गर्न सक्दिनँ, मैले विश्वासको मत लिन सक्दिनँ, मैले वेभ गर्छु, अब म वेभ गरेँ, म संसदमा विश्वास मत लिन जान्न भन्ने पनि विकल्प छ। र मैले चाहिँ राजीनामा दिन्छु भन्यो भने अर्को कोलिसन गभर्मेन्ट बन्न सक्छ, बन्न सक्ने हुन सक्छ। तर अहिलेको संविधानको स्थिति र स्ट्रक्चर के हो भन्दाखेरि संविधान त पहिलो सरकार मेजोरिटीको गभर्मेन्ट हो, त्यो डिफिटेड भयो, त्यो धारामा डिफिटेड भयो, त्यो असफल भयो सरकार भने दोस्रो चाहिँ 76-2 को सरकार हो, दोस्रो 76-2 को सरकार पनि डिफिटेड भयो, असफल भयो भने स्वतः चाहिँ त्यसको चरण भनेको तेस्रो सरकार हो, त्यो माइनोरिटीको गभर्मेन्ट हो, धारा 76-3, त्यो पनि असफल भयो भने र अर्को मेम्बरको सरकारको प्रधानमन्त्री बन्न सकेन भने, त्यतिखेर नियुक्ति हुन सकेन भने माइनोरिटीको प्रधानमन्त्रीलाई संसद विघटन गरेर अनि जनता कहाँ निर्वाचनको तिथिमिति घोषणा गर्ने त्यो सशर्तात्मक विघटनको राइट छ। यदि त्यो पनि भएन, पाँचौँको प्रधानमन्त्री बन्यो, सदस्य प्रधानमन्त्री बन्यो भने त्यतिखेर विश्वास मत लिन सकेन नि, त्यो सदस्यले नै विघटन गरेर जनता कहाँ ताजा जनादेश लिन जान सक्छ। यो स्ट्रक्चर छ। आजको अहिलेको भनाइ के भन्दाखेरि यो सरकार अहिले विश्वास मत आजको दिनसम्म छ, सरकारले अझैसम्म विथड्र गरेको, कोलिसन पार्टनरले विथड्र गरेको देखिँदैन र विश्वास मत जतिखेर चाहे त्यतिखेर प्रधानमन्त्री लिन सक्छ, संविधान त सिद्धान्त त। त्यस कारणले आजको दिनसम्म प्रधानमन्त्रीले राजीनामा गर्ने एउटा राजनीतिक नैतिकता ममा छ भन्ने हो भने राजीनामा गर्ने हो, तर राजनीतिक नैतिकता उनलाई प्रमाणसहित यो दुईटा पार्टीले चाहिँ कोलिसन गरे या चाहिँ सम्झौता गरे भन्ने आधारले गर्ने भने एउटा आधार हुनसक्छ, होइन भने संसदमै गएर विथड्र गर्न पर्यो, कोलिसन पार्टनरले विश्वास मत म लिन्न भने राजीनामा गर्ने त्यो बाटो हुनसक्छ, होइन विश्वास मत लिन्छु भने त्यो संसदभित्र विश्वास मत लिन सक्छ। र विश्वास मतमा डिफिटेड भयो भने के हुनसक्छ, धारा 76-3 नै आकर्षित हुने हो। त्यो भनेको लार्जेस्ट पार्टी भनेको शेरबहादुर देउवा जुन चाहिँ संसदीय दल नेता हुन्छ उहाँ नै प्रधानमन्त्री बन्ने हो। तर अहिलेको अवस्था उहाँ प्रधानमन्त्री बन्ने बाटो छ, संविधानले दिन्छ, तर त्यही प्रधानमन्त्री बन्ने पार्टनर त्यो कोलिसन गभर्मेन्टको एउटा पार्टनरसँग ऊ मिलेर दुईवटा लार्जेस्ट पार्टीहरू भनेर म चाहिँ कोलिसन गभर्मेन्ट बनाउँछु भन्यो भने 76-2 फर्किन सक्छै सक्दैन भन्दा संविधान त सिद्धान्त त doctrine of principle, doctrine of कन्स्टिट्युसनको कुराहरू हुन्छ भने कन्स्टिट्युसनलिजम भन्छ, संविधानवादको दृष्टिकोणले हेर्नुहुन्छ भने त्यो चाहिँ धारा 76 नै आकर्षित, 3 नै आकर्षित हुन्छ, त्यो आकर्षित हुँदैन। तर व्यवहारमा कन्भेन्सनल्ली हेर्दाखेरि अहिले सुप्रिम कोर्टले के भन्यो भन्दाखेरि कोशीको मुद्दामा 168को 5 को सदस्यको गभर्मेन्ट फेरि 105को 168को 5मा फर्किन सक्छ भनेर सुप्रिम कोर्टले व्याख्या गरेको एउटा यो उदाहरण भयो। दोस्रो चाहिँ 76 168-3 को माइनोरिटीको गभर्मेन्ट जहाँ चाहिँ सुदूरपश्चिममा अहिले सोडारी प्रधान मुख्यमन्त्री हुनुहुन्छ, त्यहाँ चाहिँ 76 के अरे 168-3 को सरकार थियो, त्यो माइनोरिटीको गभर्मेन्ट थियो, त्यो माइनोरिटीको गभर्मेन्ट डिफिटेड भएर फेरि 168-2मा पनि गएको छ र सुप्रिम कोर्टले त्यसलाई चाहिँ वैधता दिएर अनि अहिले फुल बेन्चमा गएर फुल बेन्चले त्यसलाई वैधता दियो। भनेपछि संविधान त सिद्धान्त त धारा 76-2 डिफिटेड भयो भने धारा 76-3 जाने नै हो, तर कन्भेन्सनली व्यवहारमा सर्वोच्चको व्याख्याबाट चाहिँ फेरि त्यसको सरकार जन्मिँदासम्म कोलिसन गभर्मेन्ट पनि बन्न सक्छ भन्ने भावनाले कोलिसन गभर्मेन्ट फेरि चाहिँ बन्न सक्ने सम्भावना पनि त्यत्तिकै छ। यदि बन्यो भने अब यसको चाहिँ अहम प्रश्न के हुन्छ भने संविधान संशोधन यसले गर्न सक्छै सक्दैन भन्ने प्रश्न हो। संविधान संशोधन गर्नलाई यो संविधान संविधान सभाबाट बनाएको संविधान हो। नेपाली जनता 3 करोड जनताले दिएको राय अनुसार दुई पटकको संविधान सभाको निर्वाचनपछि यो संविधान बनाएको जे भए पनि 10% दलहरूले संसदका संविधान सभाका दलहरूले यसलाई संविधानलाई चाहिँ ब्ल्याकआउट गरेका थिए, यसको विरोध गरेका थिए। 90%ले त्यसलाई समर्थन गरेका थिए र 90%को ओनरसिप थियो, 10%को ओनरसिप थिएन। तर चाहिँ ती 10% दलहरू पनि दुई पटकको निर्वाचनमा सहभागी भए र उनीहरू सरकारमा गयो हुनाले यसले लेजिटिमेसी प्राप्त गर्यो, जहाँ चाहिँ ट्यासिट कन्सेन्ट भन्छ, ट्यासिट कन्सेन्ट उसले प्राप्त गर्यो हुनाले यो संसदभित्रका सबै दलहरूले यो संविधानलाई मानेको अवस्था छ, ब्ल्याकआउट गरेको पनि त्यसलाई वैधता प्राप्त गरेको छ। त्यसैले अब दुईटा दलले मात्रै संविधान संशोधन हुन सक्छै सक्दैन। आखिर जनताको सार्वसत्ता, स्वाधीनता, सार्वभौमिक अखण्डता या स्वतन्त्रताको कुरा गर्छ भने त्यो चाहिँ बेसिक स्ट्रक्चर छ, त्यो संशोधन गर्न सक्दैन। बाँकी रह्यो त्यो चारवटा बाहेक अरू कुरामा चाहिँ संविधान संशोधन हुन सक्छ, पुनर्लेखन होइन। पुनर्लेखन फेरि अर्को संविधान सभा आयो भने अर्को कुरा हो। यो संविधान सभाले बनायो हुनाले पुनर्लेखन कुनै आयोगले गर्न सक्दैन। संशोधन हुन सक्छ। संशोधनमा अब चाहिँ कुनै पनि संसदभित्रका सबै दलहरूको सहमति आवश्यक पर्छ, किनभने संविधान सभाले संविधान बनाएको, आयोगले बनाएको होइन, हिजोका जस्तो राजा महाराजाले बनाएको संविधान होइन। त्यसैले संसदभित्रका दलहरूको पनि सहमति यो दुईटा दलले लिनुपर्ने हुन्छ, या कोलिसन गभर्मेन्टमा उहाँहरूले बोलाउन आह्वान गर्नुहोस्, या संविधान संशोधनमा चाहिँ उहाँहरू मिलेर जाउँ भन्नुहुन्छ, या संसदभन्दा बाहिरका दलहरूले पनि यसलाई सहमति जनाउनु पर्ने हुन्छ। उहाँ वार्ताको टेबल या सहमतिको दस्तावेजमा उहाँलाई पनि कन्भिन्स गर्नुपर्ने हुन्छ, जनताको पनि सहमति लिनुपर्ने हुन्छ। जनताको पनि सहमति लिएर यो संविधानका साझा एजेन्डा के हुन सक्छन् संशोधनमा, जस्तो अहिले निर्वाचन प्रणालीको कारणले हङ पार्लियामेन्ट भयो भने हङ पार्लियामेन्ट सङ्घमा पनि छ र यता तल प्रादेशिक उसमा भयो हुनाले सरकारहरू बलिया सरकार भएनन्, स्थिर सरकार भएनन्, जनताले चाहेको सरकार भएन। त्यसैले निर्वाचन प्रणाली नै दोष छ कि त भन्ने हो भने समानुपातिक निर्वाचन प्रणाली चाहिँ दोषी छ भन्ने एकातर्फ भनाइ छ, तर समानुपातिक निर्वाचन प्रणाली समावेशी सिद्धान्तको सबैभन्दा महत्त्वपूर्ण प्रणाली हो। हिजो संहिता समावेशिताको दुईटा बेसिक प्रिन्सिपलहरू संविधान बनाएको, जनतामा नि सार्वसत्ता पनि महत्त्वपूर्ण हो। त्यसैले चाहिँ समानुपातिक निर्वाचन प्रणालीमा अब यही 110 या 40% प्रादेशिक उसमा त्यही अनुसार जाने कि आठवटा क्लस्टरलाई लगेर जाने कि त्यो क्लस्टरलाई पहिलो हुनेले जित्ने निर्वाचन प्रणालीमा लगेर त्यो कन्स्टिट्युन्सी महिलाको निर्वाचन क्षेत्र महिला नै हुने, महिला नै उठाउने, या दलितको निर्वाचन क्षेत्र दलित नै उठाउने, त्यस्तो खालकोबाट प्रतिनिधित्व गराउने गरी पहिलो हुनेले जित्ने निर्वाचन प्रणालीतर्फ पनि जान सकिन्छ। तर अर्को चाहिँ कार्यपालिका व्यवस्थापिका संहितामा गयो, न्यायपालिका नितान्त एकात्मक रह्यो। त्यसैले न्यायपालिका पनि अब पुनर्संरचना हुनुपर्ने जरुरी छ। नेपाल बार एसोसिएसनले त्यसलाई उठाएको छ, त्यो विज्ञको रूपमा हामीले पनि काम गरेका थियौँ। त्यस कारणले न्यायपालिकासँग जोडिएका संवैधानिक परिषद, न्याय परिषद र संवैधानिक इजलासलाई अदालतको रूपमा परिणत गर्ने या प्रदेशका अदालतहरूलाई कोर्ट अफ रेकर्डमा लैजाने, स्थानीय तहमा न्यायिक समितिले काम गर्न सकेन। अब स्थानीय अदालतहरू, मध्यस्थताहरू र मेडिएसनका चाहिँ केन्द्र खोलेर जनतालाई न्यायमा जस्टिस दिने खालका त्यस्तो कुरा पनि संविधान संशोधनको जरुरी छ। त्यसैले यी सबैका स्टेक होल्डरहरूलाई समाहित नगरिकन, कन्भिन्स नगरिकन, उहाँहरूको ओनरसिप नलिकन, स्वामित्व नलिकन हिजोको आयोगले बनाएको जस्तो संविधानलाई सामान्य कानुन जस्तो संशोधन गर्ने चिज होइन। यसलाई चाहिँ बृहत विज्ञहरूलाई पनि राखेर विज्ञहरूको पनि एक संविधान सुधार सुझाव आयोग उच्चस्तरीय गठन गरेर त्यो अनुसार जाँदा नै उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
पूर्व मित्रहरूले पनि आफ्ना कुरा राखिसक्नुभयो र मलाई जुन प्रश्न धमलाजीले राख्नु भएको छ यसलाई चाहिँ सूत्रबद्ध राख्न म प्रयत्न गर्नेछु। अहिले जुन विषय अहिले उठान भयो, सरसर्ती हेर्दा सरकारको गठबन्धनको प्रश्न मात्रै होइन, यो अलि निकै नै पेचिलो प्रश्न चाहिँ अहिले राष्ट्रको अगाडि देखा परेको छ र यसको दूरगामी असरले नेपालको भावी भविष्य त्यसको चाहिँ निर्धारण हुन्छ। त्यसकारणले अहिले गत वर्ष भएको निर्वाचनपछि प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा गठबन्धनका सरकारहरू गठन भएको यहाँहरूलाई विदितै छ। अहिले त्यो गठबन्धनको सरकारको विकल्पमा नेपाली काङ्ग्रेस र एमाले उहाँहरूले जुन किसिमबाट एउटा समझदारी बनाएको भन्ने जो चर्चा मिडियामा आइराखेको छ, यसको अन्तर्पक्ष नै महत्त्वपूर्ण हुन्छ। किन भन्दाखेरि यसले एउटा के सङ्केत गर्छ भने कि देशको ठुला मेजर पार्टीहरू किन मिल्नु पर्यो, उहाँहरूले किन गठबन्धन खडा गर्नु पर्यो र के उद्देश्य र औचित्य, यो निकै चाहिँ के छ भने छलफलको विषय बनेको छ। र उहाँहरू दुवैले पालै पालो नेकपा माओवादी केन्द्रका अध्यक्षलाई उहाँहरूले प्रधानमन्त्री दिएर आफू त्यो गठबन्धनमा सामेल भएको सबैको अगाडि सर्वविदित छ। र अहिले आएर उहाँहरू एकैचोटि दुईटै मिलेर जुन गठबन्धन बनाउन खोज्नु भएको छ, यसले एउटा खतरा, मुलुकमा एउटा खतराको सङ्केत सँगसँगै उहाँहरूले लिएर आउनु भएको छ। त्यो के हो भने संविधान संशोधन। संविधान अग्रगामी संशोधनको लागि कुनै पनि आपत्तिको विषय होइन, तर उहाँहरूले गरेका सम्झौताको अन्तर्पक्षमा केही निकै संवेदनशील विषयहरूमा उहाँहरूले अन्डरस्ट्यान्डिङ गरेको छ भन्ने कुरो पनि सार्वजनिक भएको छ र त्यो चर्चाको विषय पनि भएको छ। त्यो नेपाली जनताको लागि राणा विरोधी आन्दोलनदेखि अहिलेसम्म लोकतन्त्रको लागि लड्दै आएका र यहाँ जीवनका उत्सर्ग दिएका र यो संविधान निर्माण गर्नको लागि जुन किसिमका कुर्बानी दिने जनताहरू छन् र अग्रगामी सोच र चिन्तन भएका यहाँका बौद्धिक जमात, राजनीतिक पार्टी, त्यसको लागि एउटा उहाँहरूले ठुलो चुनौती उहाँले दिएको देखिएको छ। त्यसकारणले म के भन्न चाहन्छु भन्दाखेरि कि संसदमा सरकार फेरिनु, गठबन्धन बदलिनु त्यो कुनै ठुलो विषय होइन, एउटा गणितीय प्रश्न हो, त्यो सहज गणितीय विषय हो। तर उहाँहरूले सँगसँगै त्यति मात्रै होइन, उहाँहरूले एउटा त दुईटा मेजर पार्टीको सरकार बनाउने र त्यो सरकारको चाहिँ प्रस्तावमा चाहिँ संविधान संशोधन गर्ने जुन संशोधनका विषयहरू पनि पस्किनु भएको छ, उहाँहरूले केही चर्चामा ल्याउनु भएको छ। राष्ट्रिय सभामा समानुपातिक मात्रै सीमित गर्ने र त्यसै गरिकन प्रदेश सभामा टोटल चाहिँ के छ भने प्रत्यक्ष निर्वाचन प्रणाली अपनाउने, समानुपातिक हटाउने र त्यसै वडाहरूको चाहिँ सङ्ख्या घटाउने, स्थानीय तहको वडाका सङ्ख्याहरू घटाउने भन्ने जुन स्थानीय तह घटाउने उहाँहरूले लिएर आउनु भएको छ, यो कसको एजेन्डा? यो नेपाली जनताको एजेन्डा हो कि उहाँहरूको आत्मगत एजेन्डा हो? कि उहाँहरूलाई 12 बजेको कुरा थाहा छ, हिजो ज्ञानेन्द्रसँग लड्दाखेरिको थाहा छ उहाँहरूको आत्महैसियत, र अहिले आम नेपाली जनताले चाहेको यो संविधानको कार्यान्वयन, सङ्घीयताको कार्यान्वयन, धर्मनिरपेक्षताको कार्यान्वयन, गणतन्त्रको कार्यान्वयन जनताको अपेक्षा त्यो थियो, तर उहाँहरू फर्किन चाहनु भएको छ। यहाँ प्रधानमन्त्रीको प्रश्न मात्रै होइन, यहाँ मूलभूत राजनीतिक प्रश्न हो। राणा विरोधी आन्दोलनदेखि आजसम्म नेपाली जनताले प्राप्त गरेका उपलब्धिका प्रश्नहरू, उहाँहरूलाई हामीले सुझाव दिनुपर्छ। उहाँहरूलाई नेपाली जनताले तत्काल चाहिँ ऐन मौकामा सुझाव दिनुपर्छ, खबरदार तपाईँहरू फर्किन चाहिँ मिल्दैन है, अगाडि जानुस्, नेपाली जनताको समर्थन लिनुस्, राजनीतिक पार्टीका समर्थन लिनुस्, तर पछाडि फर्किने होइन। मेन यहाँनिर तपाईँ हामीहरूले चाहिँ खबरदारी गर्नुपर्ने प्रश्न उहाँहरूको दिल दिमागमा चाहिँ हामीले, नत्र भने उहाँहरू दुईटा मेजर पार्टी, एउटा प्रतिपक्षमा एउटा सत्ता पक्षमा, र प्रतिपक्ष र सत्ता पक्ष विहीन बनाएर दुईटै राजनीतिक पार्टी सत्तामा जानु भनेको यो गम्भीर एउटा लोकतन्त्रमाथि, एउटा सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी माथिको उहाँहरूले चुनौती, उहाँहरूको काँधमा बन्दुक राखेर कसैले पड्काउन लगेका आवाज नेपाली जनताले लिन थालेका छन्। अर्को कुरा, प्रधानमन्त्री प्रचण्ड विश्वासको मत लिने कि राजीनामा दिएर चाहिँ मार्ग प्रशस्त गर्ने, यो क्वेसन छ। यो प्रश्नमा म के राख्न चाहन्छु भने मेरो मित्र चन्द्रकान्त गेवालीजीले पनि कुरा राख्नुभयो, तर म के भन्न चाहन्छु भन्दाखेरि 1 र 2 को अवस्था अहिले अब सिद्धियो, किन दुईचोटि प्रयोग गरिसक्यो, अझ तीनचोटि नै भने पनि हुन्छ। अब अहिले चाहिँ के छ भने 76-1 को त स्थिति नै छैन, 76-2 को स्थितिमा अब उहाँहरूले भन्ने बित्तिकै प्रधानमन्त्री प्रचण्डले राजीनामा दिने स्थिति उहाँहरूले पैदा गरेको होइन। उहाँहरूले चाहिँ क्राइसिस क्रिएट गरेर उहाँलाई चाहिँ बाध्य गराउने जुन उहाँहरूले थ्रेटनिङ भाषाहरू चाहिँ उहाँका पार्टीका विविध व्यक्तित्वहरूले दिनुभएको छ, यो कुरो चाहिँ के छ भन्दाखेरि सही विषय होइन, संविधान सम्मत विषय होइन। उहाँहरूले जुन काम गर्न लाग्नु भएको छ त्यो संविधान सम्मत विषयमा उहाँहरू अगाडि बढ्नु भएको छैन कि प्रधानमन्त्रीलाई डिमोरलाइज गरेर अनि उहाँलाई चाहिँ के छ भने चुनौती दिएर बाध्य भएर संविधान के अरे राजीनामा दिन लगाएर अनि ओली पूर्व प्रधानमन्त्री ओलीको नेतृत्वमा सरकार गठन हुने उहाँहरूको जुन एउटा अभिलाषा छ त्यो पूर्ति हुन सक्ने स्थिति संविधानले दिँदैन। किन भन्दाखेरि कि अहिले हिजो बिहान मात्रै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले आफ्नो डिसिजन गरिसकेका सार्वजनिक भएको छ। यतातिर नेकपा एमाले आफ्नो समर्थन फिर्ता लिएको अवस्था छैन। भनेदेखि अब हल्लै हल्लाको भरमा प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनुपर्छ, यो कुन राजनीतिक संस्कार र नैतिकता हो? उहाँले ब्ल्याक एन्ड व्हाइटमा फिर्ता लिनुहोस् न। उहाँले पढ्ने त्यही संविधान हो, नेकपा एमाले, नेकपा माओवादीले पढ्ने संविधान त्यही हो, आम जनताले पढ्ने संविधान त्यही हो। संविधानले के भन्छ? अब जब चाहिँ के छ भन्दाखेरि कोलिसन गभर्मेन्टको चाहिँ उहाँले गएर विश्वासको मत माग्नुहुन्छ, उहाँको प्रधानमन्त्रीको डिस्क्रिसनरीमा छ अहिले। उहाँले चाहिँ माग्नु विश्वासको मत दिएन भने उहाँले चाहिँ के छ भन्दाखेरि विश्वासको मत नपाएपछि त्यो सरकारको सट्टा अब राष्ट्रपतिले 3 अन्तर्गत लार्जेस्ट पार्टीको चाहिँ लार्जेस्ट पार्टीलाई बोलाउनै पर्छ। त्यो 3ले प्रश्न लेखिएको छ, 2 पनि पढ्नुहोस्, बा भन्ने शब्द छ त्यहाँ, त्यो एउटा प्रिकन्डिसन र पछि चाहिँ के छ कोलिसन गभर्मेन्टको सन्दर्भमा हो। तेस्रोमा चाहिँ के छ भन्दाखेरि अब को हुनुहुन्छ, अब यहाँ चाहिँ ओली हो या शेरबहादुर देउवाजी हुनुहुन्छ, पूर्व प्रधानमन्त्री ओली या प्रधानमन्त्री शेरबहादुर देउवा, उहाँहरू दुईजना मध्ये यही नै हुनुपर्छ भन्ने त होइन। संविधानले जसलाई दिन्छ, राष्ट्रपतिले पनि संविधान निश्चित रूपमा पढ्नुहुन्छ होला। त्यस कारणले मनको लड्डु घिउसित खा, त्यो अवस्थामा प्रधानमन्त्रीले अहिले राजीनामा दिएर कसैको उहाँहरू कुनै ठाउँमा अमुक ठाउँमा बसेर अन्डरस्ट्यान्डिङ गरेर त्यो राज्यको पार्लिमेन्ट र राज्यको सरकारले के फरक पर्दैन, उहाँहरू विधिसम्मत ढङ्गले आउनु पर्यो, विथड्र गर्नु पर्यो, मेरो समर्थन छैन भनेर नेकपा एमाले भन्नु पर्यो। नेकपा एमालेको आफ्नो कार्यालयमा क्वार्टरमा बसेर कसैसँग सम्झौता गरेर हुँदैन, उहाँहरूले आफ्नो समर्थन फिर्ता अनिवार्य रूपमा यदि लिन चाहेको हो भने लिनु पर्यो, होइन भने समर्थनलाई कायम राखेर अनि चाहिँ के छ भने प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनुपर्छ भनेको जसरी पनि ओली, पूर्व प्रधानमन्त्री ओली नै फेरि प्रधानमन्त्री हुने जुन उहाँहरूको जुन सोच छ त्यो सोच संविधान सम्मत छैन, संविधानले लेजिटिमेट गर्दैन। अब तेस्रो संविधान संशोधनको प्रश्न जुन छ, संविधान संशोधनको प्रश्नमा एक लाइन म भन्छु।
ठ्याक्कै मैले हिरो कि
संविधान संशोधन उहाँहरूको दुईटा पार्टीको मर्जी भएको भए 63-64कै संविधानमा उहाँहरूले 47 साल संविधान ल्याए भइहाल्थ्यो। 64को अन्तरिम संविधान, त्यसपछि 72को संविधान, 72को संविधानभित्र धेरै कुराहरू चाहिँ घटनाक्रम आइसकेका छ। यो संविधानको ओनरसिप नेपाली जनता 3 करोडभन्दा बढी जनताको छ। त्यो दुईटा पार्टी जो संसदमा थोरै दुईटैको चाहिँ मेजोरिटी नभएको जो पार्टीले संविधान संशोधन गर्छौँ भनेर उहाँहरूले एजेन्डा पस्केर त्यति इजिली संविधान संशोधन हुने होइन। राष्ट्रिय सहमतिबाट संविधान संशोधन हुन्छ। त्यो पनि एउटा यो संविधानको बेसिक स्ट्रक्चर गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष, समानुपातिक समावेशीलाई को रौँ पनि हल्लाउन सक्नुहुन्न उहाँहरूले, किनभने त्यो कन्स्टिट्युसनल पोलिटिकल कन्स्टिट्युसनलिजम अन्तर्गत बनेर आएको, सङ्घर्ष र बलिदानबाट बनेर आएको। त्यस कारणले मेजोरिटी माइनोरिटीबाट त्यो हट्ने स्थिति छैन। अब धमलाजीले यहीँ रोकिए, केही भन्न खोज्नु भएको छ भने भन्नुहोस् न।
ठ्याक्कै त्यसो भए अहिलेको अवस्थामा प्रचण्डले पद छोड्नुपर्ने आधार कारण छैन।
छैन, अहिले उहाँले छोड्नु पर्दैन, किनभने नेकपा एमालेको हातमा छ कि उहाँहरूले मेरो समर्थन फिर्ता लिएपछि उहाँले डिसिजन गरिसक्नुभएको छ कि संसदमा गएर विश्वासको मत माग्ने प्रधानमन्त्रीलाई अधिकार छ। धारा 100 हेर्नुहोस्, 76को प्रश्नमा त धारा 100 प्रधानमन्त्रीले चाहेको बेलामा जहिले पनि के छ भने विश्वासको मत लिन सक्छ। 1 2 तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस कारणले अहिले उहाँहरूको जुन एउटा मनोगत र उहाँको आतुरी र कसैको आतुरीले चाहिँ के छ भन्दाखेरि सरकार तुरुन्तै छोडेर प्रधानमन्त्रीले राजीनामा दिन सक्ने, दिनुपर्ने बाध्यता संवैधानिक व्यवस्था छैन। त्यस कारणले तपाईँ हामी सबैले एउटा गम्भीर रूपमा सोच्नुपर्ने, यो लोकतन्त्र त्यतिकै आएको होइन, यो जुन कन्स्टिट्युसन त्यतिकै आएको होइन, कुनै पार्टीको लहरबाजीले आएको होइन। 12 बजेदेखि अहिले दोस्रो चुनावसम्मको परिदृश्यलाई पनि हेर्नुपर्छ, जरुरी छ। त्योबाट निर्माण भएको यो नेपाली जनताको रगत र पसिना र बलिदान र उत्सर्गले बनेको यो संविधान कसैले हल्लाएर हल्लन सक्ने स्थिति छैन। यो जनताले ओनरसिप लिइसकेको, जनताले लिएको भनेको हो, आउँदैन।
तर कसैले भनेर प्रचण्डको राजीनामा आउँदैन।
धन्यवाद।
मेरो एउटा प्रश्न छ उहाँलाई।
भन्नुहोस् न।
जसरी अहिले एमाले काङ्ग्रेसले तपाईँको चाहिँ सम्झौता गरेर समानुपातिक होइन संशोधन गर्ने भनेको छ, त्यसको लागि दुई तिहाई नै चाहिन्छ कि यो सामान्य बहुमतले पनि त्यो संशोधन
सामान्य बहुमतले त संविधान संशोधनै गर्दैन, त्यो त अनिवार्य छ होइन, सामान्य होइन, सबैको मेजोरिटी त्यहाँ त चाहिँ कुनै चुच्चे नक्सा तपाईँहरूले सम्झिनु भएको छ नि, चुच्चे नक्सा, चुच्चे नक्सामा त एक मत हो नि त।
योभन्दा अगाडिको अधिवक्ता साथीले सामान्य तरिकाले
त्योभन्दा अगाडि चाहिँ के छ भने अहिलेसम्म जति पनि संविधानको विषयमा एक मतले भए, अब मत विभाजन भयो भने संविधान संशोधन हुँदैन।
उहाँहरूले दुई तिहाई देखाउन सक्नु, त्यो पनि अग्रगामी निकासको पक्षमा सङ्घीयता फर्काउने, धर्मनिरपेक्षता फर्काउने, गणतन्त्र फर्काउने उहाँहरूले यदि चेष्टा गर्नुहुन्छ भने उहाँहरूको राजनीतिक भविष्य तपाईँ हामीले हेरौँला।
आदरणीय पत्रकार साथीहरू, नेपाल कम्युनिस्ट पार्टी एमाले सुन्नुहोस् है,
धन्यवाद क्लबका अध्यक्ष ऋषिजी, यहाँ उपस्थित हुनुभएका विद्वान मुक्ति प्रधानज्यू, त्यसै गरी दिनेश त्रिपाठीज्यू, विद्वान संविधानविद चन्द्रकान्त राई ज्ञवालीज्यू र उपस्थित पत्रकार मित्रहरू, नेकपा एमाले अहिलेसम्म कहिले पनि हामी डबल स्ट्यान्डर्डमा उभिएनौँ, भविष्यमा पनि उभिने छैनौँ र एमाले जुन छ प्रष्ट छ, सबैको अगाडि छर्लङ्ग छ। त्यसैले हामीले विकसित घटनाक्रमको बारेमा प्रधानमन्त्रीज्यूलाई हिजोको कोलिसन पार्टनर सँगै भएको कारणले, अर्थात् हामीले नै 79को निर्वाचन पछाडि प्रधानमन्त्री बनाएको, त्यस पछाडि फेरि अस्ति भर्खर पनि अब 4 महिना अगाडि फेरि प्रधानमन्त्री भएको कारणले, एउटा सँगसँगै हिँडेको एउटा अनुभवको कारणले हामीले उहाँलाई राजनीतिक घटनाक्रम यसरी विकसित भयो है, तपाईँले एउटा राजनीतिक नैतिकताको हिसाबले यो परिस्थिति सिर्जना हो, त्यसो भएको कारणले तपाईँले मार्ग प्रशस्त गर्दा राम्रो हुन्छ र त्यो सम्बन्धी डिसिजन गर्ने पोलिटिकल नैतिकता तपाईँले नै देखाउनुहोस्, यो हाम्रो कुरा होइन। नेकपा एमालेको पार्टी अध्यक्षले पूर्व प्रधानमन्त्रीज्यूले बालुवाटारमा पुगेर यही भन्नुभयो। त्यस पछाडिको घटनाक्रम, विकसित घटनाक्रममा अब कसैलाई समर्थन फिर्ता लिनुपर्छ अथवा लिएको छैन भनेर अहिले तपाईँ हामी यहाँ बोल्दै गर्दा सम्भवतः त्यो लिँदै गइरहेको पनि होला। त्यसैले यसमा कुनै अब यस्तो भयो उस्तो भयो यस कारणले भन्नै पर्दैन, त्यो त कोर्स त अगाडि बढी नै सक्यो त। त्यसले यो कोर्स अगाडि बढिसकेका कारणले अब यसमा किन गरेन भन्ने प्रश्नमा अब बहस गरिरहनु पर्ने आवश्यकता छैन।
त्यसो केपी शर्मा ओली प्रचण्ड सहकार्य गर्न सक्ने सम्भावना छ कि?
त्यसैले अब प्रचण्डजीलाई हामीले खास गरी एउटा लेफ्ट भएको कारणले हामीले हिजो पार्टी एकीकरण गरेर पनि अगाडि बढेको हो र लगभग 78 सालतिरको परिवेशलाई हेर्ने हो भने अब कस्तो स्थिति थियो, अझ त्योभन्दा अगाडि जाउँ 74मा जाने हो भने फेरि एकदमै हामी सँगै थियौँ, चुनावै लड्यौँ, अब एउटा परिस्थिति बनायौँ। त्यसको अलि अगाडि 6 महिना अगाडि स्थानीय चुनावको स्थिति हेर्दा के थियो परिस्थिति। त्यसैले राजनीतिक दलहरूको बीचमा एकले अर्कालाई आक्षेप लगाएर धुलो छ्यापाछ्याप गरेर म चाहिँ चोखो छु भनेर भन्नुपर्ने आवश्यकता चाहिँ यहाँ जरुरी छैन जस्तो लाग्छ। सबै दलले कोही न कोहीसँग कुनै न कुनै बेला अब सहकार्य गरेर अगाडि बढेको स्थिति छ। त्यसैले बरु यसपटक चाहिँ हामीले के मात्र भने हो भने खास गरी अलिकति केही इस्युहरूमा, खास गरी संविधानकै इस्युमा हरेक 10 वर्षमा हामीले संविधान सम्बन्धी कतिपय कुरा पुनरावलोकन गर्नुपर्ने स्थिति बन्दो रहेछ। अरू देशमा पनि हुन्छ, त्यो नेपालमा पनि केही इस्युहरूमा प्रश्न उठ्यो। त्यसैले त्यस्ता कतिपय इस्युहरूमा प्रमुख राजनीतिक दलहरूको बीचमा एक ठाउँमा बसेर केही सोल्युसन दिन सकिन्छ। यस कारणले काङ्ग्रेस र एमालेको बीचमा एक खालको छलफल प्रारम्भ भयो र त्यो छलफलमा अब हामीले आह्वान गरेका छौँ कि सरकारै गठन गर्दा पनि एमाले काङ्ग्रेसको मात्रै भनिरहेका छैनौँ, हामीले राष्ट्रिय सरकारको अवधारणा बनाएका छौँ, दुईटै पार्टीका दलका निर्णयहरूले आह्वान गरेका छौँ, आउनुहोस् राष्ट्रिय सरकारमा सहभागी बनौँ र एउटा राष्ट्रिय स्वरूप दिउँ यसलाई। र त्यस कारणले यति दिन सक्यौँ भने हामीले यो अब बन्दै गरेको सरकारको केही उद्देश्यहरू छन्। सबभन्दा पहिलो कि हामीले खास गरी 10 वर्षको जुन द्वन्द्वको अवस्था रह्यो, त्यस पछाडि हामीले 62-63 पछाडि एउटा शान्तिपूर्ण अवस्थामा अवतरण गऱ्यौँ र त्यसपछि त्यो अवस्थालाई अन्त्य गर्नको लागि पनि हामीले खास गरी शान्ति प्रक्रियाका तमाम कामहरूलाई हामीले टुङ्ग्याउन सक्ने अवस्था अहिलेसम्म नि बनाउन सकेन। त्यसो भएको हुनाले प्रमुख राजनीतिक दलहरूको बीचमा सहमति हुन सक्यो भने शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्यौँ र अहिले निर्वाचन प्रणालीको कारणले जुन खालको चाहिँ एउटा मुलुकमा स्थिति पैदा भएको छ, कसैको बहुमत नआउने, त्यति मात्र होइन, निर्वाचन महँगो हुने कारणले वास्तवमा भ्रष्टाचार बढ्ने स्थिति पनि बन्ने र त्यस कारणले हेर्दाखेरि हामीले निर्वाचन प्रणालीमा सुधार गर्न सकिन्छ कि। त्यसरी हेर्दाखेरि अहिले खास गरी मुलुकको अर्थतन्त्रको हिसाबले
साधारण खर्चभन्दा विकास खर्च अत्यन्त कम र त्यो विकास खर्च पनि वास्तवमा राम्रोसँग 100% खर्च नहुने खालको परिस्थिति सिर्जना हुने भएको हुनाले हामीले साधारण खर्चमा कटौती गर्न पनि सकिन्छ कि, त्यसको लागि राज्यको कतिपय अङ्गहरूमा कटौती गर्न सकिन्छ कि, त्यो हिसाबले हेर्दाखेरि अहिले प्रदेशको संरचना, सङ्घको संरचना र स्थानीय तहको संरचनाको बारेमा केही रिथिङ गर्न सकिन्छ भन्ने हामीले मान्यता राखेका छौँ। त्यसरी हेर्दा वास्तवमा अहिले समानुपातिक समावेशी कहीँ गर्नु छ भने राष्ट्रिय सभामा अलिकति सङ्ख्या बढाएर राष्ट्रिय सभामा गरौँ, प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचितको मात्र गरौँ, हाम्रो एक खालको अन्डरस्ट्यान्डिङ हो। भोलि संविधान संशोधन गर्ने सन्दर्भमा कति लागू होला भोलि हेर्दै जाउँला, तर हाम्रो अन्डरस्ट्यान्डिङ कि हामी खास गरी अझ सकिन्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, तर त्यसो सकेन भने पनि हामीले प्रतिनिधि सभालाई प्रत्यक्षबाट मात्रै प्रतिनिधि सभा बनाऊँ, सङ्ख्या कम गरौँ, अनि त्यसपछि समावेशी त्यही प्रत्यक्ष निर्वाचित बिचमै पनि समावेशी अर्थात् आरक्षित सिटहरू निर्धारण गरौँ भन्ने एक खालको अन्डरस्ट्यान्डिङ हो। त्यस पछाडि प्रदेश तहको संरचना कस्तो हुन्छ त? सम्भव भए मेरो आफ्नो पर्सनल कुरा गर्नुहुन्छ भने म सङ्घीयता दुई तहको हुँदा पनि हुन्छ भन्ने पक्षमा छु, तर भोलि छलफल हुँदै जाने क्रममा के होला भन्दा हामी प्रदेश तह पनि प्रत्यक्ष निर्वाचितको मात्र बनाऊ भन्ने एक खालको अन्डरस्ट्यान्डिङमा छौँ। त्यस पछाडि पालिका तहको सङ्ख्या जुन अहिले 753 छ, 753 पालिकाको सङ्ख्यालाई घटाएर 250 देखि 300 को हाराहारीमा बनायौँ भने हामीले अहिले जिल्ला तहमा हुने सम्पूर्ण प्रशासनिक अधिकारहरू सबै पालिका तहमा पठाउने हो भने र अघि चन्द्रकान्तजीले भन्नुभयो जस्तै कि तपाईँको चाहिँ हामीले जिल्ला तहको अदालत होइन, अब स्थानीय तहको अदालत, पालिका तहमा अदालत र सबभन्दा प्रारम्भिक अदालत भनेको पालिका तह, त्यस पछाडि उच्च र त्यसपछि सर्वोच्च गरेर अदालतको पनि पुनर्संरचना गर्नुपर्ने स्थिति देखा परेको छ। त्यसकारणले पालिकाको सङ्ख्या घटाएर अब त्यसमा बरु वडाहरूको सङ्ख्या बढ्छ र यो स्थितिमा तपाईँको नयाँ पुनर्संरचना गर्न सक्यौँ भने साधारण खर्चमा धेरै बचत गर्न सकिन्छ र त्यसलाई विकासमा लगाउन सकिन्छ र देशमा एउटा लगानीको वातावरण सिर्जना गर्न सकिन्छ। मूल राजनीतिक दलहरूको यिनै दृष्टिकोणहरू हुन्। त्यसैले यी दृष्टिकोणहरू बनाएर हामीले कुनै एउटा कसैलाई प्रधानमन्त्रीको ताजपोसी लगाउन, कसैलाई मन्त्रीको कुर्सी थमाइदिनको लागि मात्रै हामीले अहिलेको यो वास्तवमा नयाँ राजनीतिक कोर्सको कुरा गरेका होइनौँ। हामीले यसबाट केही नयाँ परिवर्तन नै गरौँ, केही कुराहरू जनताले अनुभूति गर्ने गरी हामीले चाहिँ लिएर आउँ भन्ने हिसाबले नै हामीले ती चिजहरू चाहिँ अगाडि बढाएका हौँ। त्यसो भएको कारणले अहिले एमाले र काङ्ग्रेस बिचमा मात्र होइन, अब बिस्तारै अन्य राजनीतिक दलहरूलाई पनि हामीले यसमा सम्मिलित गर्दैछौँ। वार्ता चलिरहेको छ र हामीले आह्वान पनि गरेका छौँ कि सबै राजनीतिक दलहरूलाई आउनुहोस् कि यसमा हामीले राष्ट्रिय स्वरूप दिउँ र एउटा राष्ट्रिय सरकार गठन गरौँ र कोही प्रतिपक्षी नहोस्, सबैजना एकै ठाउँमा उभियौँ। हाम्रो यो दृष्टिकोण हो। त्यसो भएको कारणले हामीले प्रारम्भिक चरणमा यही दृष्टिकोणको आधारमा सबै दलहरूलाई आह्वान गरिरहेका छौँ। जहाँसम्म सरकार गठन कसरी हुन्छ भन्दा हामीले भनि नै सक्यौँ कि राजनीतिक कोर्स एक हिसाबले अगाडि बढेको कारणले तपाईँले राजनीतिक नैतिकता देखाउने नदेखाउने जिम्मेवारी तपाईँकै हो भनेर वर्तमान प्रधानमन्त्रीज्यूलाई भनिसके पछाडि उहाँले आफ्नो पार्टीको निर्णय गरेर म चाहिँ एकचोटि फेस गर्छु, संसद फेस गर्छु भनेको सुनियो। अब एउटा हिसाबले राजनीतिक कोर्स अगाडि बढिसक्यो। अब एक महिनासम्म अर्का थप 2 दिन अथवा 3 दिन अथवा कति दिन प्रधानमन्त्री भएर त्यो कुर्सीमा बस्नुपर्छ, के अर्थ हुन्छ त्यसको? हामीले त भनेका छौँ आउनुहोस्, तपाईँ प्रधानमन्त्री नहुन सक्नुहुन्छ, तर राष्ट्रिय सरकारमा तपाईँको दललाई पनि सम्मिलित गराउनुहोस् भनिरहेकै छौँ त। तर उहाँ नै प्रधानमन्त्री भएरै बस्नुपर्ने अनि एउटा कोर्समा राजनीति अगाडि बढिसक्यो, जानकारी पनि छ, त्यस कारणले जानकारी पनि गराएका छौँ। अनि अर्को थप 2 दिन भए पनि कुर्सीमै बस्नु पर्यो भने चाहिँ त्यो कुर्सी लिप्सा बाहेक सत्ता लिप्सा पनि भएन। यो कुर्सी मोह, कुर्सी लिप्सा बाहेक अर्को उहाँको कुनै उहाँमा दृष्टिकोण रहेको मैले पाइनँ।
किनभने त्यो जतिको व्यक्तित्व, उहाँ जतिको व्यक्तित्व हिजो तपाईँको चाहिँ मुलुकमा एउटा चाहिँ खास गरी उहाँले दीर्घकालीन जनयुद्धको नारा दिएर एउटा सशस्त्र क्रान्तिको चाहिँ अगुवाई गरेर आएको व्यक्तित्व, पटक पटक प्रधानमन्त्री भइसकेको व्यक्तित्व, अब राजनीतिले एउटा कोर्स लिइसके पछाडि अनि त्यस पछाडि अर्को 2 दिन 3 दिन थप चाहिँ अब कुर्सीमा अझ बस्छु म भन्नुको के अर्थ हुन्छ? आज नभए भोलि, भोलि नभए पर्सि त उहाँले हट्नु नै छ। त्यसो भएको कारणले त्यो सबै प्रक्रियाहरू अगाडि बढी नै सकेको छ र हामीले उहाँलाई पनि आह्वान गरेका छौँ, उहाँको दललाई पनि राष्ट्रिय सरकारमा सम्मिलित गराउनुहोस्, हाम्रो यही माग छ। उहाँ सम्मिलित भएन, उहाँका अरू सम्मिलित हुनुहुनेछ, अरू सम्मिलित हुनेछन् र उहाँकै दलबाट सम्मिलित हुनेछन्। हेर्दै जानुहोला, यो दिन पनि आउनेछ। र जहाँसम्म सरकार कसरी गठन हुन्छ भन्दा अब उहाँले अब विश्वासको मत फेस गर्नुहोला अथवा राजीनामा गर्नुहोला कि अहिलेकै प्रचण्डजीको नेतृत्वमा भएको सरकार 76(2) अनुसार त दुईचोटि बनिसक्यो नि, अनि त्यो दुईचोटि फेरि बन्न मिल्दो रहेछ भन्ने कुरो त अहिले नै प्रमाणित छ त। उहाँ आफै 76(2) मा दुईचोटि नै भइसकेको छ, दुईचोटि विश्वासको मत लिइसक्नु भएको छ, अनि उहाँ आफै उदाहरण हुनुहुन्छ त 76(2) अनुसार बन्दो रहेछ भन्ने कुरा। अनि अदालतको व्याख्या पनि छ। त्यसैले संविधानले चाहिँ के भन्छ भने म संविधान निर्माणकर्ता मध्येको एउटा भएको हुनाले त्यति बेलाको परिकल्पना के हो भने एकबाट गठन हुन्छ, अब एकमा कसैले बहुमत प्राप्त गर्छ भने 76(1) अनुसारकै गठन हुन्छ, बहुमत आएन भने दुईमा गए पछाडि दुई वा दुईभन्दा दल बढी दल मिलेर बन्छ, त्यस पछाडि त्यसले बन्न सकेन भने प्रमुख सबभन्दा ठुलो दलले बन्छ, त्यसपछि पनि मिलेन भने कोही एकजना पार्लियामेन्ट मेम्बरले बहुमत सो गर्यो भने बन्छ। तर त्यसलाई पनि कन्डिसन दिएको छ, त्यसले चाहिँ एक महिनाभित्र बहुमत सो गर्नुपर्छ। यदि बहुमत सो गरेन भने मात्रै त्यो धाराहरू आकर्षित हुँदै जान्छ। त्यो दुई अनुसार बहुमत सो गरेन तिनमा जान्छ, तिन अनुसार बहुमत सो गर्न सकेन बन्यो गठन हुन्छ, त्यसपछि बहुमत सो गर्न सकेन एक महिनाभित्र भने अनि पाँच अनुसार जान्छ। त्यसले पनि बहुमत सो गर्न सकेन भने मात्रै संसद विघटन भएर नयाँ चुनावमा जान्छ। त्यसैले जुनसुकै धारा अन्तर्गत सरकार गठन गरे पनि उसले एक महिनाभित्र एकचोटि बहुमत सो गरिसकेपछि त्यो धारा खण्डित भयो। अब अहिले प्रचण्डजीलाई हामी 76(2) अनुसारको सरकार भन्दैनौँ। प्रचण्डजी अहिले नेपालको सरकार हो, फुल सरकार हो, त्यो कुनै धारा अन्तर्गतको मानिँदैन। जति बेला उहाँले बहुमत सो गर्नुपर्ने बेला थियो त्यति बेला बहुमत प्राप्त नगरेको थियो भने 3 आकर्षित हुन्थ्यो। त्यति बेला उहाँले एक बहुमत प्राप्त गरिसक्नु भएको हुनाले अब फेरि पुनः त्यो धारा आकर्षित हुन्छ। अझ 76(1) पनि आकर्षित हुन सक्छ। कुनै पनि दलहरूको बिचमा युनिफिकेसन भएर बहुमत पुग्यो कुनै दलको भने र त्यो तलको कुनै सरकार बिचमा असफल भयो भने 76(1) सम्म एकको सरकार पनि गठन हुन सक्छ। दलहरू मिलेर युनिफिकेसन भएर बहुमत प्राप्त गर्यो पार्लियामेन्टभित्र भने 76(1) अनुसारको सरकार पनि गठन हुने पोसिबिलिटी चाहिँ अझै रहन्छ। त्यसो भएको कारणले अब गठन हुने 76(2) अनुसार नै हो, यसमा कुनै कन्फ्युजन छैन। र प्रदेश सरकारहरू गठन गर्ने सन्दर्भमा सर्वोच्च अदालतको व्याख्या पनि आइसकेको कारणले अब यसमा कुनै कन्फ्युजन, कुनै पालेर बस्नुपर्ने आवश्यकता देखिँदैन। त्यसैले हामी खास गरी अब यो मुलुकको अर्थतन्त्रको अर्थात् विकास समृद्धि सञ्चालन गर्ने सम्बन्धी विषयमा भने राजनीतिक दलहरू हिजो एकताबद्ध हुन सकेन। राजनीतिक परिवर्तनका इस्युमा पटक पटक एक ठाउँमा उभियो, ठुल्ठुला उपलब्धि पनि हासिल गर्यौँ, तर त्यस पछाडि आर्थिक सामाजिक परिवर्तनको मुद्दामा हामी एक ठाउँमा उभिन सकेनौँ, जसका कारणले गर्दाखेरि मुलुकले चाहेको जस्तो परिवर्तन ल्याउन सकेन। म परिवर्तनै गरेनौँ हुँदै भएन भन्दिनँ, किनभने विगतभन्दा अहिले मुलुकले हरेक हिसाबले केही प्रगति गरेकै छ। भौतिक पूर्वाधारको हिसाबले राम्रो प्रगति भएको छ, तर हामीले व्यक्तिगत रूपमा व्यक्तिले अर्थ उपार्जन गर्ने अर्थात् कमाउने हिसाबले हामीले राम्रो रोजगारी सिर्जना गर्न सकेनौँ, जसका कारणले गर्दा दैनिक करिब 2000 प्लस मान्छेहरू श्रमको लागि बाहिर जाने स्थिति छ र धेरै पढे लेखेका हौँ भन्नेहरू पनि देशभित्र अवसर भएन भनेर पढ्ने नाममा के नाममा डिभी भर्दै ग्रिन कार्ड लिँदै बाहिर जाने परिस्थिति बनेको छ। त्यसो भएको कारणले त्यसलाई नेपालभित्रै वातावरण छ, नेपालभित्रै सम्भावना छ, कमाउने वातावरण पनि नेपालभित्रै बन्छ र बनिरहेको छ भन्ने कुराको एक खालको पोजिटिभ एउटा भाइब क्रिएट गरौँ। यो हिसाबले पनि प्रमुख राजनीतिक दलहरूको बीचमा एक खालको समझदारी बनेको छ र यो समझदारीले मुलुकमा नयाँ तरङ्ग पैदा भएको छ कि सकारात्मक तरङ्ग पैदा भएको छ। र भन्नलाई त यो असंवैधानिक भयो के भयो, अनेक साथीहरूले अनेक तर्कहरू पनि राखेका छन्। म चाहिँ किनभने आफू हुँदा संवैधानिक हुने, आफू नहुन साथ असंवैधानिक हुने कुरा त तपाईँको चाहिँ यो तर्कको चाहिँ कुनै तुकै छैन। त्यसैले जे हुन्छ संविधान अन्तर्गत नै हुन्छ, कानुन अन्तर्गत नै हुन्छ र यो सबै भएको कुन बेला भयो, कुन समयमा भयो, यस्ता धेरै परिघटनाहरू हामीले संविधानै पनि पारित गर्दाखेरि अब कुन समयमा गऱ्यौँ होइन, तपाईँको चाहिँ हामीले कैयौँ राष्ट्रिय सहमतिहरू त्यस्ता समयहरूमा गरिएको छ। त्यसैले अहिले नेकपा एमाले र काङ्ग्रेस बीचको सहमति गर्दाखेरि मध्यरातमा गऱ्यौँ, रातारातमा गऱ्यौँ, यसको के अर्थ हुन्छ? जुन रातमा गर्नुहोस्, दिनमा गर्नुहोस्, तर मुलुकको लागि सकारात्मक सन्देश, सकारात्मक तपाईँको चाहिँ परिणाम दिने हिसाबले गरौँ र त्यसरी गर्दाखेरि कुन समयमा गर्यो भन्ने कुराको त्यसले अर्थ राख्दैन। त्यसो भएको कारणले अहिले अब मूल रूपमा एमाले र काङ्ग्रेसको बीचमा जुन समझदारी बनेको छ, यो समझदारीलाई सबै राष्ट्रिय स्वरूप दिनको लागि सबै राजनीतिक दलहरूलाई हामीले आह्वान गरेका छौँ। म यही मञ्च मार्फत पनि सबैलाई आह्वान गर्न चाहन्छु, आउनुहोस् सबै मिलेर अगाडि बढौँ र मुलुकको समृद्धि र विकासको अगुवाई नेतृत्व मिलेरै अगाडि बढौँ भन्ने कुरामा चाहिँ हाम्रो आह्वान छ। र मूलत दुई दल बीचमा भएको समझदारीलाई यो ढङ्गले लिएर जाउँ भन्ने कुरामा हाम्रो समझदारी छ। म सबै पत्रकारहरूलाई धन्यवाद दिन चाहन्छु।